धादिङ जिल्ला छुनेबेसी नगरपालिका वडा नम्बर 2 घर भएका मेले तामाङकी छोरी सुनिता तामाङले म संसार छोडेर जाँदैछु भन्दै दिदीलाई म्यासेज गरेकी थिइन्। पुस 9 गते मङ्गलबारको दिन सुसाइड गरेकी थिइन् र ओमनमा रहेको नेपाली एमबिबिएसले जानकारी दिएका थिए।
मैले नि सोचेँ त्यस्तो होइन होला भन्ने उ भइरहेको थियो। तैपनि एकचोटि यहाँको भिडियो, उहाँहरूको भिडियो होइन, यताको भिडियो थाहा पाएर म पनि अब यहाँ गएर केही सुधार हुन्छ कि, अब बहिनीलाई निकाल्न पाउँछ कि भनेर एउटा आशा बोकेर आएको थियौँ होइन। आउँदाखेरि अब आउँदा आयो, यहाँ कुरा गर्दै थिएँ, एक्कासी फोन आयो। फोन आउँदाखेरि बहिनीको
फोनमा चाहिँ के भन्नुभयो उहाँले जसले फोन गर्नुभएको थियो, म एम्बेसीबाट गरेको फोन भन्नुभयो?
हजुर, अनि तपाईँ सुनिताको को पर्नुहुन्छ भन्नुभयो।
के थरी हजुरहरू?
हामी तामाङ हो, बोमजन हो।
तामाङ हुनुहुन्छ। कुन ठाउँ गाउँ चाहिँ?
हाम्रो गाउँ यता धुनीबेसी नगरपालिका।
भनेपछि कहाँ पऱ्यो यो?
धादिङ। बहिनीको मनले चाहिँ हरेस खाइसक्यो। मलाई कहाँनिर लागेको थियो भने बहिनी अलिकति सिरियसमै हुनुहुन्थ्यो। बहिनी बाहिर आउँदाखेरि हामीले चाहिँ सन्तुलन दियौँ। अब त्यस्तो नहुन सक्छ बहिनी, टेन्सन नमान्नुहोस्, हामी एमबिसीतिर सबैतिर कुरा गर्छौँ, नेपाल सरकारसँग कुरा राख्छौँ, तपाईँको बहिनी कसरी हुन्छ नेपाल झिकाउँछौँ भन्ने कुरा गर्दा गर्दै तपाईँको नेपाल एमबिसीबाट फोन आयो, कुवेतको के अरे ओमनको नेपाल एमबिसीबाट फोन आइसकेपछि फलाना मान्छे तपाईँहरूको मान्छे हो, तपाईँ को बोल्नुभयो भनेर बहिनीलाई सिधा फोन आयो। म उहाँको दिदी भन्दाखेरि उहाँहरूले एमबिसीबाट अब तपाईँको बहिनी छैन, अब रहेन भन्ने खालको कुरा आयो। अब एउटा कार्यालयमा, मेरो कार्यालयमा यसरी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरू सहयोग माग्न आउँदाखेरि हाम्रो चेलीबेटी खोजी नीति गरेर ल्याइदिनुहोस् भन्दाखेरि अब कमाउनु गएको मान्छेको लास ल्याउनु पर्दाखेरि यो एकदम दुःख लागेको छ। यो दुःखको कुरा छ होइन। यो कुरालाई म बोल्नलाई पनि मलाई एकदम अप्ठ्यारो लागिरहेको छ। जे होस् भगवान्को दिला भन्छ होइन, भगवान्ले भावीले जे लेखाएको छ त्यो भोग्नुपर्छ। मेरो भनाइ त्यही नै छ बहिनीहरूलाई, जे हुनु भयो नआत्तिनुहोस्, अब हरेस खाएर हुँदैन। हामी अब शरीर जिउँदो शरीर ल्याउन नसके पनि एउटा मरिसकेको शरीर ल्याउने कोसिस गर्छौँ हामी, जसरी हुन्छ तपाईँहरूको शव ल्याउने बाचा राख्छौँ हामी यहीँबाट, जति सक्दो हामी चाँडो ल्याउने कोसिस गर्दैछौँ भन्ने खालको कुरा हो मेरो चाहिँ। आजको विषयमा म आफै मेरो शरीरले नै मेरो उनै एकदम ऊ भइरहेछ कि यो कुराले गर्दाखेरि अलिकति बोल्नलाई पनि अप्ठ्यारो लागिरहेछ। हजुरहरू आइदिनु भएको छ होइन, यो सबै साथीहरूले भिडियो हेर्दै हुनुहुन्छ भने सबैले सेयर गर्नुहोला, जति सक्दो चाँडो नेपाल सरकारको कानमा पुगोस् र नेपाल सरकारले निहालोस्, हाम्रो चेलीबेटीलाई अर्काको देशमा गएर सुसाइड गर्नुपर्ने बाध्य नहोस्, नबनाउन् र हाम्रो चेलीबेटी जिउँदो नभए पनि लास चाहिँ चाँडोभन्दा चाँडो निकाल्ने नेपाल सरकारले पहल गरोस् भन्न चाहन्छु।
हजुरको नाम चाहिँ के हो?
मेरो नाम सुशीला तामाङ हो।
कहिले जानुभएको बहिनी विदेशमा?
अब त्यो जानुभएको त्यो ऊ चाहिँ फिक्स नै छैन, 5 महिना जति चाहिँ भयो भनेर चाहिँ हामीले उ गरेछौँ। 5 महिना चाहिँ भएकै छ।
उहाँको नानीहरू पनि हुनुहुन्थ्यो?
बाबु एउटा छ, 5 वर्ष भयो, 4-5 वर्ष।
कति वर्ष? उहाँको श्रीमान कहाँ हुनुहुन्छ?
उहाँको श्रीमान चाहिँ मलेसिया।
मलेसिया जानुभएको।
हजुर,
कस्तो उहाँ तपाईँको बहिनी जानुभन्दा पनि पहिले जानुभएको हो कि त्योभन्दा पछि
बहिनी जानुभन्दा अगाडि जानुभएको हो।
अगाडि जानुभएको? पैसाहरू पठाउनुहुन्थ्यो कि त्यो बेला के थियो?
अब त्यो चाहिँ त उनीहरूको उसमा होइन, किन उ गरिराख्नु, मलाई पनि त्यति उ नै उ छैन, तर पनि पैसा चाहिँ पठाउँदैन भन्ने कुरा चाहिँ सुनेको मात्रै छु मैले चाहिँ।
ल ठिक छ, त्यो उहाँहरूको आन्तरिक कुरा हो, त्यता जान चाहिएन।
हजुर,
बहिनी चाहिँ रहनु भएन भनेर चाहिँ फोन कहिले आएको?
अब रहनु भएन भन्ने फोन चाहिँ अघि कन्फर्मै आएको हो। अघि त्यस्तै कति बजे,
2, 2:30 3 बजेतिर।
2:30 बजीतिर।
2:30 बजीतिर आएको थियो। अनि के भन्छ अरे, अब छैन भनेर चाहिँ त्यस्तो भएको थिएन, तर पनि उताबाट चाहिँ बहिनीले म्यासेज गर्नुभएको थियो। अनि त्यो
बहिनीले कहिले मेसेज गर्नुभयो?
योभन्दा 3 दिन अगाडि रातको त्यस्तै 11:45 बजीतिर म्यासेज छोड्या रहेछ। म त सुतिसकेको थिएँ।
मेसेजमा के लेखेको थियो उहाँले? के लेख्नु भएको थियो?
अब म यो संसार छोडेर जाँदैछु भनेर चाहिँ भन्नुभएको थियो।
के भएछ त्यस्तो उहाँलाई? तपाईँलाई केही जानकारी छ त्यस्तो?
त्यस्तो जानकारी भन्दा पनि अब खोइ अब त्यो के के भयो तिनीहरूमा त्यति उनी चाहिँ छैन। अब पछि उसको
जुन ठाउँमा उहाँ काम गर्नुहुन्थ्यो नि त्यहाँबाट उहाँलाई कस्तो सहयोग थियो कि, मतलब कतिको सहजीकरण थियो, के थियो खास, गाह्रो थियो कि?
त्यहाँबाट चाहिँ त राम्रै थियो भन्ने कुरा चाहिँ गरेको थियो उसले, एकदम राम्रो छ, आमा बुवा जस्तै हुनुहुन्छ भन्नुभएको थियो कि बहिनीले भन्न चाहिँ त्यसै भनिरहेको थियो। अब त्यो त हामीले देख्न गएको त होइन होइन, तैपनि राम्रो छ भनेपछि राम्रो होला, म चाहिँ त्यही भन्छु होइन, अरू त्यो थाहा छैन।
अब तपाईँहरू होइन यहाँ आउनुभएको छ, सबलाई चाहिँ नेपाल झिकाइदिनुको लागि अनुरोधको लागि आउनुभएको होइन?
हामी सबको लागि अहिले चाहिँ अब यो दिउँसो आउने बेलामा त सबको लागि भनेर त आएको थिएन, बहिनीको कन्ट्याक्टविहीन भएर चाहिँ आएको हो हामी होइन।
आउनुभएको थियो।
कन्ट्याक्टविहीन भयो, बहिनी 3 दिन भयो अनलाइन देखाएन, बहिनीले फोन म्यासेज केही गरेन। त्यो अब त्यस्तो म संसार छोडेर जाँदैछु भनिसकेपछि उसको फोन अब चलेन भनौँ न, अब फोन म्यासेज केही चलेन। अनि मैले नि सोचेँ त्यस्तो होइन होला भन्ने ऊ भइरहेको थियो। तैपनि एकचोटि यहाँको भिडियो, उहाँहरूको भिडियो होइन, यताको भिडियो थाहा पाएर म पनि अब यहाँ गएर केही सुधार हुन्छ कि, अब बहिनीलाई निकाल्न पाउँछ कि भनेर एउटा आशा बोकेर आएको थियौँ होइन। आउँदाखेरि अब आउँदा आयो, यहाँ कुरा गर्दै थिएँ, एक्कासी फोन आयो। फोन आउँदाखेरि बहिनीको
फोनमा चाहिँ के भन्नुभयो उहाँले जसले फोन गर्नुभएको थियो, म एम्बेसीबाट गरेको फोन भन्नुभयो?
हजुर, अनि तपाईँ सुनिताको को पर्नुहुन्छ भन्नु, हामी तामाङ हो, बोमजन हो,
के थरी हजुरहरू? तामाङ हुनुहुन्छ। कुन ठाउँ गाउँ चाहिँ?
हाम्रो गाउँ यता धुनीबेसी नगरपालिका
भनेपछि कहाँ पऱ्यो यो?
धानी
धादिङ।
धादिङ जिल्ला।
हजुर
अनि के भन्नुभयो उहाँले
हजुर। अनि फोन आयो, फोन आएपछि तपाईँको मान्छे रहेन भन्ने कुरा गर्नुभयो। अनि म बोल्न सकिनँ, अनि सरलाई दिएको थिएँ मैले फोन, म बोल्न सकिनँ होइन। त्यो मलाई अब कसरी बोल्न सक्नु र होइन, त्यस्तो ऊ देख्दा त सकिँदैन नि त मान्छे बोल्नलाई, त्यही भएको हो।
आफ्नो बहिनीको त्यस्तो खबर आउँदा होइन?
अब अरू केही भन्छु भन्दाखेरि बहिनीको चाहिँ सकेसम्म होइन, अब त्यस्तै भएको रहेछ होइन भन्यो भने नि बहिनीलाई सकेसम्म निकाल्नु पऱ्यो, त्यही भन्न चाहन्छु म चाहिँ।
जतिखेर एम्बेसीबाट अघि फोन गर्नुभयो भन्नुभयो नि तपाईँले, उहाँले भन्नुभयो तपाईँलाई फोन दिएको छु भन्नुभयो,
मलाई फोन आएको मलाई चाहिँ
त्यही त हजुरलाई फोन आयो, फेरि उहाँलाई दिनुभयो होइन फोन, तपाईँले कुराकानी गर्नुभयो, के भन्नुभयो खास?
गरेँ।
त्यहाँ कति दिन अगाडि चाहिँ यो घटना घटेको रहेछ खास?
यस्तो भयो, यसमा चाहिँ म अलिकति कन्फ्युज नै भएँ कि किन भयो भने मेरो ध्यानै बहिनीपट्टि गयो होइन। एमबिसीबाट फोन त आयो होइन, बहिनी कुरा गर्दा गर्दै फोन मलाई दिनुभयो, तर बहिनी नै यहाँ एकदमै हार्ट एट्याक होला जस्तो भयो, एकदम बेहोस ऊ अवस्था देखेँ, मेरो ध्यानै बहिनीपट्टि गयो। एमबिसीसँग मैले कुरा चाहिँ गर्नु चाहिँ गरेँ होइन, साथीहरूले पनि सुनिरहनु भएको थियो, यस्तो कारणले यस्तो भयो होइन, अब तपाईँहरूले जति सक्दो त्यहाँबाट पत्र पठाउनुहोस्, पत्र पठाइसकेपछि हामी एउटा सब पठाउने कोसिस गर्छौँ भन्ने खालको कुरा गर्दाखेरि मलाई यहाँ बहिनीको पीडा उता आफ्नो चेलीको लासको कुरा गर्दाखेरि अलिकति मेरो दिमागले त्यति राम्रो काम पनि गरेन। मलाई यो देशप्रतिको अलिकति घृणा भनौँ, यसलाई समान भनौँ, के भनौँ होइन, अर्काको देशमा गएर हाम्रो देशको चेलीबेटी कमाउँछु भनेर जाँदाखेरि सुसाइड गर्छु भन्दाखेरि यो बाध्यता हो या के हो मैले बुझ्नै सकिनँ कि यो कुरामा चाहिँ। कसैले म सुसाइड गर्दैछु भनेर म्यासेज लिएर फोन गरेर सुसाइड गर्छ भने त्यो बाध्यता पनि हुनसक्छ, कसैले म्यासेज गर्नु लगाएको बाध्यता पनि हुनसक्छ होइन, अब कसैले जबरजस्ती उसलाई सुसाइडमा बेड मारे पनि हुनसक्छ जस्तो मलाई चाहिँ लाग्छ होइन, अनुमान मेरो त्यो छ होइन।
गर्न सक्छ भनौँ न, अनुमान त हो।
भने उसलाई त्यहाँ घरमा राम्रो काम छ, काम राम्रो गरिरहेको मान्छेलाई एक्कासी सुसाइड गर्नुपर्ने बाध्यता त्यो ऊ त आएन होइन। त्यहाँनिर मेरो विभिन्न किसिमको कुराहरू दिमागमा त्यो आयो कि, अनि आइसकेपछि मैले अब उता डेट हुने त भइसक्यो, यहाँ बहिनीले जिउै छोडिसक्यो, म एकदम बेहोस भइसक्यो, यहाँ बहिनीलाई पानी सानी च्याप्नेतिर उता सबै यतातिर लाग्यो। मैले पनि फोनमा दिएँ। पछि चाहिँ अलि राम्रैसँग बोलेँ म, बोल्दाखेरि जति सक्दो चाँडो तपाईँहरूले त्यहाँबाट डकुमेन्टहरू बनाएर यहाँ एम्बेसीमा फ्लास गर्नुहुन्छ त्यति चाँडो हामी चाहिँ तपाईँहरूको सब यताबाट पठाउँछौँ, तपाईँहरू चिन्ता नलिनु चाहिँ भन्नुभयो।
नेपाल एम्बेसीकै मान्छे बोल्नु भएको थियो। अब अहिले मैले कतिचोटि कन्ट्याक्ट गर्ने कोसिस गरेँ, कन्ट्याक्ट भइरहेको छैन। मेरो भनाइ यहाँ के छ भने मैले रेस्क्यु गरेको धेरै शवहरू निकालेको छु, तर काम गर्दै गर्दाखेरि डेथ भएकोहरू होइन, शरीरले नै धोका दिएर डेथ भएकोहरू निकालेको छु भने यो त सकुशल एकदम राम्रो मान्छे एक्कासी सुसाइड गर्नु भनेको त्यो त राम्रो कुरो होइन। त्यो नेपाल सरकारले एकदमै छानबिन गर्नुपर्छ भन्ने मेरो भनाइ छ। आज मैले आवाज उठाउँदाखेरि नेपाल सरकारले तैँले गलत बोलिस् भन्नुहुन्छ भने मलाई के सजाय दिनुपर्छ, म भोग्न तयार छु। होइन भने नेपाल सरकारले यो कुराहरूलाई हामीले जहिले जिस्क्याएको जस्तो भइरहेछ नि, यो कुरालाई त नेपाल सरकारले निहाल्नु पर्यो। यो देशको जति पनि राजनीति गर्ने नेताहरूले बुझ्नुपर्छ।
यहाँ सुन्नु, अहिले यो कुरा भन्दा पनि पहिला सब ल्याउने कार्यक्रम गरौँ। त्यो भन्दा पनि यहाँ सुन्नु न, मेरो प्रश्न सुन्नु न, प्रश्न सुन्नु।
सब ल्याउनुलाई त तपाईँले के बुझ्नुहोस् भने सब
अब जतिखेर तपाईँले फोन गर्नुभयो एम्बेसीमा, एम्बेसीबाट अरू त्यस्तो केही कुराहरू गर्नुभएको थियो जुन चाहिँ तपाईँलाई अजिब लागेको होइन, हो यस्तो पनि हुनसक्छ भन्ने टाइपको, या अथवा भनौँ उहाँले घटना घटेको आज यति दिन भयो भन्ने त्यस्तो भनौँ, अथवा प्रहरी प्रशासनबाट चाहिँ केही कुराहरू भनेको छैन केही?
होइन, त्यस्तो केही पनि आएन। उहाँले के भन्नुभयो भने उहाँले पनि कन्फर्म गर्न सक्नु भएन कहिले डेट भएको हो भनेर मैले सोद्धाखेरि कन्फर्म गर्न सक्नु भएन। उहाँले अर्को नम्बर एउटा दिनुभएको थियो, त्यो नम्बरमा सबै डिटेल पाउनुहुन्छ तपाईँले, त्यहाँ कल कन्ट्याक्ट गर्नु भनेर। मैले त्यो नम्बरमा कन्ट्याक्ट गर्न खोजेँ, कन्ट्याक्टै भएन होइन। उहाँको भनाइअनुसार चाहिँ उहाँले जानकारी पाइसकेपछि उहाँले नेपालमा जानकारी गराउनु भयो। उहाँले बुझेको त्यति मात्रै रहेछ, अरू केही पनि बुझ्नु भएन। कसरी सुसाइड गरेछ के हो भन्दा त्यो विषय मलाई थाहा भएन सर राम्रोसँग भनेर उहाँले पनि भन्नुभयो। जुन जानकारी गराउने मान्छे उहाँ एमबिसीकै मान्छे हुनुहुन्छ तर उहाँले पनि सबै कुराहरू चाहिँ उहाँलाई प्रष्ट थाहा रहेनछ कि त्यो भएको कारणले गर्दा प्रष्ट केही पनि थाहा भएन। जे होस् हाम्रै मान्छे डेथ भएको हो भन्ने चाहिँ स्पष्ट भयो, तर कसरी घटना घट्यो त्यहाँ, कसरी के भयो, त्यसको कसले हेरेको छ त्यो केस भन्ने खालको कुराहरू मैले सोद्धाखेरि उहाँले पनि दिन सक्नु भएन।
अब यो केस भयो, जस्तो उहाँ जानुभएको छ 5 महिना भयो होइन, उहाँको डकुमेन्टहरू तपाईँको यो अफिस, यो वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ भएको नाताले गर्दा डकुमेन्टहरू चेक गर्नुभएको छ, उहाँको के छ भनौँ न, श्रम गरेर जानुभएको रहेछ के छ?
होइन, त्यस्तो श्रम गर्नु भएको छैन उहाँ। मेन पावरबाट पनि जानु भएन, व्यक्तिबाट भिजिट भिसामा जानुभएको रहेछ। यो इलिगलै काम हुन्छ हुन चाहिँ भिजिट भिसामा जानुभएको रहेछ। त्यसमाथि फेरि हामीलाई अहिलेसम्म अलिकति काममा अगाडि बढ्नुलाई चाहिँ गाह्रो के भएको भने न उहाँको नागरिकताको फोटोकपी छ न पासपोर्टको फोटोकपी छ, केही पनि भएन। एउटा नामको भरले गर्दाखेरि हामी अगाडि बढिरहेको छौँ। मैले परराष्ट्र मन्त्रालयमा चाहिँ खबर गरिदिएको छु, मलाई नागरिकताको चाहिँ फोटोकपी, पासपोर्टको फोटोकपी चाहियो भनेर। मैले हाम्रो सदस्य साथीलाई पनि पठाएको थिएँ। आज उहाँहरू ढिलो पुग्नुभयो जामले गर्दाखेरि, आज बिदा भइसक्यो, भोलि आउनुहोस् भनेर पठाउनु भएको छ। अब उहाँको चाहिँ के छ
बहिनी साँच्चै तपाईँको बहिनीको पासपोर्टको कपीहरू थिएन,
थिएन।
नागरिकताहरू त्यस्तो केही?
त्यस्तो केही पनि छैन। हामी उपलब्ध गराउँछौँ, त्यो सबै कुराहरू उपलब्ध गराउँछौँ। सबैभन्दा ठुलो कुरो चाहिँ डकुमेन्टै चाहिन्छ। अब यहाँ कमजोरी हाम्रो आफ्नै मान्छेमा पनि भयो, बहिनीमा पनि। श्रम गरेर गइदिए भए, श्रम स्वीकृति गरेर गइदिए भए केही कुराहरू सबै खुलिन्थ्यो, उसले पाउने राहतहरू पनि पाउँथ्यो। अब अहिले मैले तपाईँको 3-4 ठाउँमा सङ्घ संस्थाहरूमा वैदेशिक रोजगार प्रवर्धन बोर्डतिर कता कता गर्नुपर्ने कुराहरू गरिसकेपछि उहाँहरूले अब यो पाउने कुराहरू होइन, कानुनले दिँदैन, यो इलिगललाई लिगल्ली हो भने हामीले दिलाउने कुराहरू हामी दिलाइदिन्छौँ भन्ने कुराहरू गरेपछि चाहिँ म भर्खरै अलिकति हरेस खाएर बसेको थिएँ तपाईँहरू आउँदाखेरि। यस्तो छ। तर पनि हामीले सङ्घ संस्थाहरूमा 2-3-4 ठाउँमा चाहिँ सहयोग मागेका छौँ, त्यहाँबाट केही अपेक्षा राख्छौँ। तपाईँहरूले हेर्दै हुनुहुन्छ भने यो कुराहरूलाई तपाईँहरूले अझ निहालेर सुनिदिनु, हेरिदिनु होला भन्न चाहन्छु म।
तपाईँको बहिनीको छोरा चाहिँ कहाँ हुनुहुन्छ यतिखेर?
हजुर,
तपाईँको बहिनीको छोरा कहाँ हुनुहुन्छ?
बहिनीको छोरा गोर्खा।
गोर्खामा। उहाँले थाहा पाइसक्नुभयो?
थाहा छैन होला, अब हामीले त भर्खरै अघि भर्खरै थाहा पायो। अब त्यस्तो कुराहरू केही गरेको त छैन अहिलेसम्म।
घर परिवारमा आमा बुवा हुनुहुन्छ होला तपाईँको होइन भन्नुभयो।
हुनुहुन्छ भन्ने छैन,
अब जस्तो यो भिडियो गइसकेपछि त थाहा हुने भयो होइन, चारैतिर गाउँतिर थाहा हुने भयो।
थाहा हुन्छ सबैतिर, यो त गइसकेपछि
अब त्यसै पनि हामी भिडियो नबनाए पनि थाहा नै भइ नै हाल्छ, आज भन्यो भोलि भन्यो। बहिनीलाई सम्झेर के भन्नुहुन्छ त?
म त के भन्नु भन्नाले यति कुरा भन्छु, सकेसम्म बहिनीको ऊ सब ल्याइसकेपछि चाहिँ अनि अब उसलाई के कारणले चाहिँ के भएको रहेछ होइन, उसको पनि अब उताबाट नि आउँछ होला डकुमेन्टहरू होइन, अनि के भएको रहेछ अनि त्यो आधारमा चाहिँ चल्नुपर्छ भन्ने सोचेको छु।
यो भिडियो आमाले हेरिराख्नु भएको होला, तपाईँको बुवाले हेरिराख्नु भएको होला, एउटा भनौँ न आफ्नो जवान छोरीको होइन त्यो अवस्थाको कुरा सुन्दाखेरि।
हेरिरहनु भए होला, तर आमा बुवालाई पनि भन्छु अब हुन्छ नि अलिकति आफ्नो मनलाई सम्हालेर बस्न सक्नु पर्यो। अब
उता भाइ हुनुहुन्छ होइन, भाइको नाम चाहिँ के हो?
नजानु भइसक्यो, नगर्नु भइसक्यो,
सुरेन्द्र तामाङ।
सुरेन्द्र तामाङ। भाइले कहिले थाहा पाउनुभयो?
मैले त हिजो बेलुका थाहा भएको, दिदीले कल गर्नुभयो मलाई, यस्तो यस्तो भयो अरे, यस्तो यस्तो म्यासेज गरेको थियो भन्नुभयो होइन। मसँग त बोलिँदैन, अब के कारणले बोलियो, मलाई त्यो पनि यति राम्रोसँग थाहा छैन।
तपाईँसँग दिदी बोल्नु हुँदैन थियो?
अब बोल्दैन थियो, डिस्कस गरेको थियो
अलिअलि डिस्कस गरेको थियो।
ए
मसँग। अनि मलाई हिजो दिदीले कल गरेर भन्नुभयो नि त, यस्तो यस्तो पऱ्यो भाइ। अनि म त क्लास गएर हिजो आएको थियो, त्यो बेलुका 4-5 बजीतिर थियो, अनि कल गर्नुभयो। अनि म यता रुममा आएको, यसो म्यासेजहरू हेऱ्यो, म्यासेजहरू हेर्दा अलि हेर्न नसक्ने टाइपको म्यासेज थियो। अनि त्यही भएर अनि आज त्यो चुप लागेर त बस्नु भएन त्यस्तो केसमा। अब कल पनि आएन, राति 12 बजे गरेर रहेछ, कल नहुने, अनमा नहुने भएपछि अलिकति डर त हुन्छ नि भाइको नाताले पनि, डर भएर अनि म चाहिँ यहीँ यसो तपाईँहरूकोमा आएर बुझेको हो।
कतिको मन रुनेछ आफ्नो दिदीको यस्तो अवस्थाको कुराहरू आउँदाखेरि?
त्यो त अब जस्तो डिस्कस गऱ्यो भने आफ्नै रगतकै नाता जन्मेपछि यति धेरै माया लाग्छ, माया त जसलाई पनि लाग्छ सर होइन। यस्तो अब कसरी भन्नु सकिन्न सर, भयो।
ठिक छ, हामी धेरै कुरा गर्न चाहेनौँ, दर्शक पीडाको समय रहेको छ। यो प्रश्नमाथि प्रश्न सोधेर हामी झन् यो केसलाई हामी अतिरञ्जित गर्न सक्दैनौँ। हामी जति सोध्नेछौँ विशेष गरी विशाल सरसँग कुराकानी गर्नेछौँ। अब के गर्नुहुन्छ, कहिले अब यसलाई यो केसलाई कसरी अगाडि बढाउन सोच्नुहुन्छ?